रचना।
मैले सुनाउने पहिलो कविता देवनारायण यादव उवाच, शार्दूल विक्रीडित छन्दमा छ। देवनारायण यादव यहाँहरू धेरैले चिन्नुहुन्छ होला। भारतसँग सिमाना जोडिएको नेपालको तिलाठी भन्ने ठाउँमा भारतीय विस्तारवाद त्यो हस्तक्षेपका विरुद्ध लडेका, एउटा भाइरलै भएको थियो उनको रगतले लतपत भएको उनको शरीर। केही समय पहिले भारतबाट उनी गिरफ्तार पनि भए, पछि छुटे। उनको बारेमा उनी बनेर मैले एउटा कविता लेखेको छु, देवनारायण यादव उवाच, शार्दूल विक्रीडित छन्दमा छ। कविता वाचन गर्ने अनुमति चाहन्छु। मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमानाभरि। त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, हावा भन्छु उडाइदिन्छु त्यसकै लामेट गरिदिन्छु म। भेडा हुन् जनता भनेछ कसले हामीहरू शेर हौँ, आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौँ। भोका स्यालहरू गिज्याउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति। के हो सङ्घ प्रदेश बुझ्दिन म ता स्वाधीनता बुझ्छु म, के हो सङ्घ प्रदेश बुझ्दिन म ता स्वाधीनता बुझ्छु म, माटो ईश्वर हो म भक्त यसको यही ढोक्छु यही पुज्छु म। मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, ए आमा मकुना पसौँ कि खुकुरी बोकेर गर्नु भन। के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, भो साथी किन चाहियो 10 गजा दुख्दा नदुख्ने शिर। रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, निद्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी। नेपाली जन हुँ म होइन मधिसे हो देश मेरो पनि, नेपाली जन हुँ म होइन मधिसे हो देश मेरो पनि, जन्मे किन्तु मधेस पर्वत सरी छाती छ मेरो पनि। आफ्नो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, आफ्नो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, आफ्नो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ। धन्यवाद।
रचना।